यो त पिरौलो बाटो रहेछ त अन्त। यही बाटो हो। अब्बे खै म अहिले एट the moment चाहिँ नेपालमा छु है। अब नेपालमा म के गर्दैछु है, एट the moment चाहिँ म तपाईँको सन्दकपू जाँदैछु क्या त। सो बिप्लाडे भन्ने जग्गा यही हो। अनि तपाईँको मोस्ट प्रोबब्ली यही नै हो लास्ट पेट्रोल पम्प है।
कति छ नि फेरि?
ए होइन, उहाँ तल बिप्लाडेमा फुल ट्याङ्की गरेर राख्छ। हाम्रोतिर चाहिँ तपाईँको नि यो झ्याउकुरी भन्छ क्या त। तपाईँको मकै पाक्ने बेलामा यो किरा कराउँछ पुरा क्या त। त्यसो भनेर अब हाम्रो पहिला बाउ बाजेले भन्थ्यो है, बाजेले त होइन बाउले भन्थ्यो हो। तर अब यहाँ पुरा कराउँदो रहेछ क्या त। मैले डेलिबरेटली यहाँ ब्लक गरेको है। यसो हात मुख पनि धोइहालेँ है। अनि तपाईँहरूलाई म मेरो बाइकको आज अपडेट दिउँ भनेर क्या त है। बाइकमा हेर्नुहोस् न आज there is no प्यानियर्स है, नो टप बक्स है, नो फ्युलको जेरिकिन, केही छैन है। बाइकमा खालि मेरो यो ट्याङ्क ब्याग छ है। अनि अर्को कुरा चाहिँ के भन्नुहोस्, अचम्मको कुरा चाहिँ मैले आज नि ब्याकप्याक बोकेर आएको छु क्या त। यो ब्याकप्याक पनि के को भन्नु न, मेरो ल्यापटपको ब्याग हो। बेसी लुगा एउटा हालेको छुइनँ है, जति लगाएको छु लगाएको छु। अन्तखेरि मेरो नाइट ड्रेस खालि बोकेको छु होइन। आज र भोलि दुईवटा काफी हुन्छ, एक सेटले होइन। सो अब त्यति नै तपाईँलाई बाइकको अपडेट दिनु थियो है। केही छैन, आफूलाई कस्तो कस्तो पनि लाग्दो रहेछ क्या त एउटा टुरमा हिँडेको है। अनि त्यो पहिलादेखि नै अब क्या त तपाईँको यो बक्सा सक्साहरू लिएर अब त बाइकलाई अब डम्म भऱ्यो क्या त हुन्छ नि, एउटा म्यासिभ साइजको बनाएर हिँड्ने बानी भएको है। यसरी खाली हिँड्दाखेरि त आफूलाई आफूलाई नै क्या त अड लाग्दो रहेछ। तर एउटा कुरा चाहिँ हो, एकदम वेट कम्ती छ बाइकमा है, उकालो कुदाउनुमा एकदम सुविधा भइरहेको छ है। स्पेसली यस्तो अप्ठ्यारो बाटोमा क्या त ह्यान्डललाई मेनुभर गर्नु, यताउता गर्नु एकदमै सजिलो भइरहेको छ है। सो लाइट वेटमा पनि कुदाएँ आज, एकदमै घिनलाग्दो अफरोड है, मजा आयो क्या त। सो तपाईँहरूलाई एउटा अपडेट दिइहालौँ है। तपाईँ जब काँकरभिट्टातिरबाट उकालो चढेर आउनुहुन्छ है, तपाईँको माई पोखरीसम्म चाहिँ तपाईँको गुगल म्यापले एकदमै काम गर्छ हो। माई पोखरीसम्मको एकदम तपाईँलाई म्याप देखाइदिन्छ क्या। त्यहाँदेखि तपाईँको माई पोखरीदेखि माई मजुवासम्मको बाटो चाहिँ तपाईँको गुगलले देखाउँदैन। तर अब गुगलले देखाउँदैन भन्दामा चाहिँ अब यति साह्रो अब के त अप्ठ्यारो हुन्छ चिन्नु भन्ने चाहिँ अब त्यति साह्रो चाहिँ छैन रहेछ क्या त। यहाँनिर नर्मल एउटा बाटो यस्तो अफ रोड रहेछ, यही बाटो अब म कुदाउँदै गरेको होइन। यसलाई कन्टिन्यू नछोडिकन गयो भने तपाईँ माई मजुवा आरामसँग पुगिहाल्छ क्या त। यस्तो नयाँ नयाँ बाटोतिर हिँड्दाखेरि क्या त तपाईँ कुनै न कुनै अगाडि हिँडेको बाटोको याद आउँछ क्या त। त्यस्तै मलाई यो बाटो हिँड्दाखेरि चाहिँ यो पोर्सन, यो सेक्सन हिँड्दाखेरि चाहिँ के को याद आउँदैछ भन्नुहोस् त, म लाचुङबाट क्या त पेलिङ गएको थिएँ क्या त। अन्तखेरि अचानक मैले त्यो सिङतामको हाइवेलाई छोडेर चाहिँ एउटा जग्गाबाट चाहिँ सर्टकट थियो क्या त, त्यो जग्गाबाट चाहिँ एकदमै छिटो पेलिङ पुग्ने क्या त। अनि त्यो बाटो लिइपठाएको थिएँ मैले कि, अन्तखेरि यस्तो घिनलाग्दो बाटो थियो हो। अब यस्तै टाइपको बाटो एक्ज्याक्टली भनौँ भने चाहिँ हो। त्यति बेला चाहिँ म तपाईँको नर्थ सिक्किम टुर गर्दै थिएँ मेरो वाइफसँग क्या त। यो बाटो चाहिँ पक्का पक्की हिमालयनकै लागि नै बनाएको रहेछ क्या त। ठिक छ, दामी बाटो। हेर्नु दिन बिग्रियो, आम्मा अँध्यारो भयो नि हौ। हेर्नु अब खोलाहरू पनि बिचबिचबाटै कुद्छ। बर्खामा चाहिँ प्रब्लम हुन्छ हौ। अब बर्खामा त अब यस्तो खाले पानीहरू त अब हाम्रो हिल्समा त पुरै हुन्छ है। अनि खोलाहरू सानसानो खोलाहरू बढिरहेकै हुन्छ है। अनि मैले अब क्या त डेलिबरेटली क्या त एकदम जानी जानी नै मैले बर्खा चुज गरेँ क्या त सन्दकपू जानुको लागि क्या त। किन भन्नु त बर्खामा सन्दकपू जानु चाहिँ च्यालेन्जिङ हो क्या त। अरू बेला त यो बाटोहरू सुक्खा हुन्छ हो, त्यति मजा आउँदैन क्या त कुदाउनु। अब बर्खामा चाहिँ हिलोदेखि लिएर है, अब त्यो माथि जुन चाहिँ अब कालपोखरीदेखिको उकालो जुन चाहिँ बाटो छ है, त्यो बाटोहरू टफ हुन्छ क्या त, भयङ्कर टफ हुन्छ क्या त। अब इनफ्याक्ट म तपाईँलाई अझै एउटा कुरा पनि भन्छु, कालपोखरीबाट मेरो बाइक उकालो सन्दकपू नपुग्नु पनि सक्छ क्या त।
तर पनि अब यो बाटोमा म कुदाएर कालपोखरी पुगेँ भने पनि अब धेरै मेरो ठुलो अचिभमेन्ट हुन्छ क्या त। मेरो एउटा भए पनि मैले जुन चाहिँ सोचेको राइड ड्रिम कम ट्रु हुन्छ क्या त। बरु ठिकै छ, कालपोखरी टु अब सन्दकपू पुग्नु सकेन भने त्यो नेक्स्ट टाइम गरौँला अलिक राम्रो वेदरमा है। तर कोसिस चाहिँ जारी छ। अनि त्यसै म गिभअप चाहिँ गर्दिनँ क्या त। कालपोखरीबाट पनि म निकै जानु त जान्छु, जहाँसम्म जानु चाहिँ जान्छु क्या त। बाटो चाहिँ अब डेट बिग्रिनु थाल्यो है। आमामामा हेर्नु, आमामा तच तच डेडली बिग्रियो नि यो बाटो चाहिँ। आमामामा आरामसँग हिँड भाइ, आरामसँग, आस्ते, एकदम आस्ते, एकदम आस्ते। दिन त हेरिहाल्नु है, रड्डी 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 हुँदै गयो नि हौ, झन् रड्डी झन् रड्डी पो हुँदै गयो नि हौ। छ्या आम्मामामा खत्तम भयो नि हौ। सो भाइ अर्को कुरा त के होइन कि मैले त बाटो नछोडी कुदाएको कुदाएको छु है। म I'm sure म माई मजुवाकै बाटोतिर माई मजुवा नै पुग्छु होला नि है। भरे कहाँ पुग्यो भने त रडी हुन्छ नि, अप्ठ्यारो जग्गातिर क्या त। अब जस्तै अब इन्डियाहरू निस्किपठायो भने त रडी हुन्छ नि। अब यताबाट गयो भने त अभियसली म सिङ्गलिला फरेस्टमै पुग्छु है। तर अब इन्डिया हुन्छ फेरि त्यो चाहिँ है। फेरि मलाई बाइक समातेदेखि त फेरि त्यहाँको एसएसबीले मलाई खदेर्छ होला नि फेरि। ठिकै छ, केही प्रब्लम छैन, त्यस्तो कहिले पनि हुँदैन। मेरो क्यालकुलेसन प्रायः प्रायः ठिकै हुन्छ है। सो अब बढ्दै जाउँ। वेदर जेसुकै होस्, धुम्म लागोस् जेसुकै होस् है, खालि I विस त पानी चाहिँ नपरोस्। अहिलेसम्म हातहरू ठिक छैन, ग्लोभ्स लगाउने टाइम आएको छैन है। लु अब चाहिँ बाटो हेर्नुहोस् है, घिनलाग्दो भयो है। अर्को कुरा चाहिँ मैले अलिकति मिस्टेक गरी पठाएछु हौ, राम्रै मिस्टेक गरी पठाएछु क्या त मैले। मिस्टेक चाहिँ कस्तो गरी पठाएछु भने नि, एकछिनै कन्सन्ट्रेट गरौँ है। मिस्टेक चाहिँ मैले के गरी पठाएछु भने त्यो तल देउरालीबाट अर्कै बाटो थियो रहेछ है, मैले चाहिँ अर्कै बाटो लिइपठाएछु है। अब यो अर्कै बाटो लिइपठाउँदाखेरि चाहिँ प्रब्लम चाहिँ के भयो भने नि, मलाई अब फेरि त्यो योबाट अलिकति उयो पर गएर फेरि राइट टर्न गरेर ओह्रालो तल गिताङ पुल भन्ने राते खोला भन्ने बाटो पक्रिनु पर्ने रहेछ। भारी मिस्टेक भयो यार, भारी मिस्टेक भयो। त्यही कारण के त अलिअलि सोधखोज गरेको भए केही प्रब्लम हुन्थेन क्या त। नसोधिकन हिँडेको हिँडेको गऱ्यो। यहाँ हेर त बाटो त अब घिनलाग्दो हुँदै गयो नि क्या त, एकदम वर्स्ट हुँदै गयो नि। सो ठिकै छ, हेरौँ अब। मिस्टेक त अब भाइ यस्तो टुर गर्दाखेरि त अभियसली हुन्छ हुन्छ अलिअलि भारी भरकम मिस्टेकहरू है, अलिअलि अरे त्यहाँदेखि फेरि भारी भरकम अरे है। अब केही गर्नु छैन भाइ, चुपचापसँग हिँड। यहाँको त अगाडि जानु अरे, त्यहाँनिर एउटा बोर्ड लगाएको छ अरे, त्यो बाटोबाट टक्कै ओह्रालोपट्टि लाग्नु अरे। हो बाटो एकदम खराब भइहाल्यो है। ठिकै छ, तर पनि यो बाटोमा चाहिँ पानी परेको भए चाहिँ कुदाउनु एकदमै साह्रो पर्थ्यो रहेछ। धन्न पानी नपरेकोले गर्दाखेरि बाटो सुक्खाइरहेछ र बाइकको चक्का चिप्लेको छैन। सो हेर घिनलाग्दो भयो नि बाटो, छ्या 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 छ्या, अलिकति उयोले गर्दाखेरि भारी भरकम मिस्टेक भयो। अब हेरौँ यो बाटो पो होला त हौ। यहाँ रहेछ एउटा बाटो देख्दैछु, घिनलाग्दो बाटो देख्दैछु त यार म त। आमामा रड्डी बाटो देख्दैछु त। आम्मामामाम के भयो त भाइ? ऊ यहाँबाट भन्दैछ बोर्ड छ अरे। ऊ आहा यो बाटो भनेको रहेछ नि हौ। यो त पिरौलो बाटो रहेछ त अन्त, यही बाटो हो।
अब्बे खै आमामामा, यो बाटो कुदाएकोले नि म स्या स्या भइसक्यो कि। आमामामा, कस्तो घिनलाग्दो बाटो रहेछ नि हौ। ओहो, बाटो त छ के हो यार, यो बाटो बाइचान्स छैन भने त नि मलाई फर्किनु बहुत साह्रो पर्छ त। यो बाटो त बाइकले तान्नु मुस्किल छ नि यो बाटो त। आमामामा, तैत फर्के। भाइ टर्चर भयो नि हौ। आमामा, भयङ्कर टर्चर भयो नि मलाई। मैले अघि सोध्नु पर्थ्यो रहेछ क्या त देउरालीमा कि बाटो कुन चाहिँ हो भनेर। आमामामा, थैत। इनफ्याक्ट यो बाटोमा त मै होला है फर्स्ट कुदाउने। आमामामा, टायरको छापहरू पनि एउटा देखेको छुइनँ, गाडी कुदेको मार्क्सहरू पनि एउटा देखेको छुइनँ। आमामा, थैत, सलक्क भयो नि हौ। आमामा, ल फेरि अब त्यस्तै बाटो आयो, त्यस्तै बाटो आयो। ए लु, ए ठिकै रहेछ यो त कि। मान्छेहरूलाई सोधिहाल्नुपर्छ भाइ कहाँबाट चाहिँ जान्छ भनेर। फेरि रङ टर्न लियो भने त ब्याक उयसमा पुग्छ त, के पो देउराली क्या त, माईपोखरी पुग्छ अघि आएको बाटो। लु हेर त बाटो। आमामामा, थैत, ट्रु एडभेन्चर भयो नि हौ। फर्स्ट टाइम होला कि भाइ यस्तो कुदाउँदाखेरि चाहिँ नि म पसिनै पसिना भएको क्या त, तुर तुर पसिना आउँदैछ मलाई उयसबाट, के अरे तपाईँको मेरो जिउबाट माथि यस्तो के अरे निधारहरूतिरबाट नि पसिना आउँदैछ पुरै। लु है एकछिन क्यामेरा बन्द गर्छु है म। आमामामा, अलिकति तेर्सो तेर्सो बाटो आएको जस्तो लाग्यो। आमामामा, यहाँ त झन् ठुलो खोला रहेछ नि हौ। बाटो चाहिँ यही हो कि होइन हो, गड नोज है। लड्दैन होला नि हौ है, बाफ्रे लड्यो भने त फेरि प्रब्लम हुन्छ त हौ। जाउँ त। ओहो छिर्यो छिर्नु त। बल्ल बल्ल त्यो मरिसकेको लोधरे ओह्रालो बाटो काटेर चाहिँ यतिको बाटो चाहिँ आइपुगेँ है, जहाँ चाहिँ लेउ छैन क्या त।
अघिको त्यो ओह्रालो आएको बाटोमा त लिटरली ल्याउने हौ। अघि क्यामेरा अफ थियो हो, एउटा जग्गा त बाइकमा प्लित्त चिप्लेर लड्यो नि। आम्मामामा। अन्त त्यो ओह्रालो आउँदा आउँदा अलिक यहाँ पर अगाडि पनि दुईवटा बाइफर्केसन थियो क्या त, त्यहाँ ठिक्कै तर एकजना मान्छे भेटेँ क्या। त्यो मान्छेले चाहिँ भन्यो कि यो बाटो नजानु अप्ठ्यारो छ, यो बाटो लिनु भन्यो। अब यो अहिले हिँड्दै बाटो चाहिँ त्यो मान्छेले रेकमेन्ड गरेको अनुसार चाहिँ अहिलेसम्म त मलाई राम्रै लाग्यो। किनकि यहाँ चाहिँ क्या त यो टाइममा चाहिँ प्रब्लम चाहिँ के हुँदो रहेछ नि, लेउ हुँदो रहेछ, लेउ क्या त। अन्त लेउले गर्दाखेरि चाहिँ डल्लै चिप्लिँदो रहेछ, चक्का चिप्लेर लड्दो रहेछ क्या त। एक एउटा घोप्ट्यो नि, डरलाग्दो घोप्ट्यो नि हौ। सो हेरौँ अब अगाडि गएर के के हुन्छ। गिताङ खोला भन्ने गिताङ ब्रिज पुग्नुपर्छ म पहिला। मरिन्जेल ओह्रालो यस्तो घिनलाग्दो बाटो कुदाएर आएँ कि उयो पर देख्दै ब्रिजलाई म राइड स्टार्ट गरेकोदेखि टार्गेट गरेर आएको है। यहाँबाट आउँदा हेर्नुहोस् त्यो ब्रिज त्यहाँ देख्दैछ, बाटो हेर्नुहोस् न, फेरि खोला हेर्नुहोस् न। तरिका भाइ दुःख खोज्नु आएको रहेछु मैले योपालि चाहिँ, कन्फर्म होला कि कन्फर्म दुःख खोज्नु आएको रहेछु भाइ। आमामामामा छिराउनु त छिरायो भाइ, भाइ है। एक्चुलीमा चाहिँ के त यो ब्रिजको नाम चाहिँ नि मैले एकदम देखेर अस्ति विकिपिडियामा एकखेप गुगल अर्थमा अपडेट पनि गर्नु खोजेको। यो ब्रिजको नाम चाहिँ नि यो त फेरि गिताङ ब्रिज हो यो त हो। त्यहाँदेखि म चाहिँ यताबाट आउनु पर्ने थियो क्या त, यो बाटो आउनु पर्ने थियो है। सबै मिस्टेक भएर म कहाँबाट आइपुगेँ है, यस्तो घिनलाग्दो बाटो आइपुगेँ है। बाइक घोप्टेर हेर्नुहोस् यहाँ माटो पनि लागिरहेको रहेछ हो, भुक्लुकै घोप्ट्यो एउटा जग्गा। अब ठिकै छ, केही पनि छैन। पगला भएँ म, पगला भएँ। लड्नु चाहिँ नलडोस् है, अरू चाहिँ देखाइ जाला।